पठाएर पनि सुरक्षा गर्ने, सहायता गर्ने, त्यो परीक्षामा विजयी हुनलाई सहायता गर्नुहुन्छ। र तिमी मेरा प्रिय पुत्र हो, तिमीसँग म अति प्रसन्न छु। अब जब हामी परमेश्वर प्रभुको येशू ख्रीष्टको नाममा है, पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा बप्तिस्मा लिन्छौँ अनि परमेश्वर हामीसँग प्रसन्न हुनुहुन्छ, किनभने हामीले उहाँको आज्ञा पालन गर्यौँ है। आज्ञा पालन गर्दाखेरि परमेश्वर पिता प्रसन्न हुनुहुन्छ। जसरी हाम्रो छोराछोरीले हाम्रो भन्या मान्यो, राम्ररी पढ बाबु भने राम्ररी पढ्यो, राम्ररी काम गर भने राम्ररी काम गर्दा खुसी हुन्छ नि आमा बुवालाई, त्यस्तै परमेश्वरलाई पनि उहाँको आज्ञा पालन गर्दा प्रसन्न हुनुहुन्छ। र तपाईँले पनि आज परमेश्वरलाई प्रसन्न तुल्याउने एउटा आज्ञा पालन गर्नुभयो र यसैमा परमेश्वरको महिमा हुन्छ। र यो बप्तिस्मा सम्बन्धी मैले अस्ति पनि उहाँलाई भनेको थिएँ र यो बप्तिस्मा हामी विश्वासीहरूको लागि एउटा आज्ञा हो र यो आज्ञा पालन गरिसकेपछि हामी अब मण्डलीको पूर्ण सदस्य भयौँ है। तपाईँलाई मण्डलीले अब तपाईँलाई भनौँ न विभिन्न सेवाहरू छन्, जस्तो विवाहको सेवा अर्थात् अरू अरू विभिन्न अर्पणका सेवा अनि विभिन्न सेवा चाहिँ मण्डलीले पूर्ण रूपमा दिनुपर्ने हुन्छ। अब बप्तिस्मा नदिन्जेलसम्म ती कतिपय मण्डलीका सेवा विधि विधानमा तपाईँ सहभागी हुनु पाउनुहुन्न। अब बप्तिस्मा लिइसकेपछि लगत्तै तपाईँले प्रभु भोज खानुपर्ने हुन्छ होइन। यो विधि बप्तिस्माको विधि पुरा गरेपछि प्रभु भोजको विधिमा जान पायो होइन। र तपाईँलाई यसरी हामी चाहिँ आज पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा बप्तिस्मा दिने हो। र म आज हाम्रो के अरे रमेशजीलाई प्रश्न सोध्न चाहन्छु, तपाईँ आज यो बप्तिस्मा आफ्नै राज्य खुसीले लिँदै हुनुहुन्छ कि कसैले करकाप गरेर अर्थात् मण्डलीका मान्छेले विश्वास दबाब दिएर अर्थात् तपाईँकै घरका मान्छेले होइन बप्तिस्मा लिनुपर्छ भन्ने हो कि तपाईँ आफ्नै राज्य खुसीले लिँदै हुनुहुन्छ?
आफ्नै राज्य
ल आमेन। उहाँ आफ्नै राज्य खुसीले बप्तिस्मा लिँदै हुनुहुन्छ है।
Amen. Hallelujah.
अनि यो बप्तिस्मा लिइसकेपछि तपाईँ परमेश्वरको भय मानेर, परमेश्वरको डर मानेर मण्डलीको अधीनमा रहेर सेवा गर्न चाहनुहुन्छ?
चाहन्छु।
आमेन। उहाँ बप्तिस्मा लिइसकेपछि परमेश्वरको भयमा मण्डलीको अधीनमा रहेर प्रभुको सेवा गर्न चाहनुहुन्छ। अनि अब त्यसो हो भने हामी उहाँलाई आज पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वरको नाममा बप्तिस्मा दिनेछौँ है। र हुन्छ के अरे अरू तपाईँको के छ प्रश्न यो बप्तिस्मा सम्बन्धी? छैन। ल अरू कुरा अब क्रमशः उहाँले बुझ्नुहुनेछ र हामीले क्रमशः उहाँ।